पिरतीमा पल्केर मनको लाइटर सल्केर दिलैमा आगो लाग्यो दन्दनी, त्यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी। लिड गर्नुभएको छ नि।
यसै क्रममा
जहिले जहिले यस्तै हो दाइ।
कुन जनालाई फसाएको?
मेरी बास्सैकै आमा छोरी हुनुहुन्छ होइन, यो आमा छोरीको डिफ्रेन्स कति छ, कति वर्षको डिफ्रेन्स हो यहाँहरूको?
हामी दुईजनाको जति रमाइलो त मेरी बास्सैमा कसैको हुँदैन थियो। अहिले सुटिङमा म एकदम मिस गर्छु उसलाई र सीतारामलाई होइन।
शङ्करजीले भन्दा कुञ्जनाजीले छिटो नचाउनुहुन्थ्यो होला है सीतारामजीलाई।
म त जिन्दगीभर नचाउने त हो नि।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो नयाँ एपिसोडमा। म सृष्टि छु र यति बेला चाहिँ हामी सेन्टी भाइरस नामक फिल्मको आज पहिलो गीत रिलिज सेरेमनीमा छौँ र यति बेला चाहिँ युट्युबमा सायद गीत पनि आइसक्यो होला। फनफनी नामक गीत आज रिलिज गरिसक्नु भएको छ र यसै फिल्मको कलाकार एवं प्रस्तुतकर्ता हुनुहुन्छ धुर्मुजी त आज हुनुहुन्न, हामीले उहाँलाई एकदम मिस गरिरहेछौँ र सुन्तलीजी हुनुहुन्छ, कुञ्जना घिमिरे हुनुहुन्छ, त्यसै गरी उहाँको एकदम बेस्ट फ्रेन्ड भन्छु म BFF Palprasad डङ्गोलजी हुनुहुन्छ, सिरियलमा त उहाँको आमा भएर अभिनय गर्नुभएको थियो, त्यसै गरी कोरियोग्राफर हुनुहुन्छ शंकर बिसी। यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much हजुरलाई पनि।
र फर्स्टमा चाहिँ होइन कुराकानी स्टार्ट गर्नुभन्दा अगाडि यही गीतबाटै सुरु गरौँ न, तिनैजना मिलेर गाइदिनु भयो भने कति रमाइलो हुन्थ्यो होला।
पिरतीमा पल्केर मनको लाइटर सल्केर, पिरतीमा पल्केर मनको लाइटर सल्केर दिलैमा आगो लाग्यो दन्दनी, त्यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी, त्यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी। Thank you.
अरे वाह, र यो गीत यति राम्रो रहेछ होइन, एकदम हामीले इन्जोय गरेको थियौँ, पछाडि बस्दाखेरि पनि सँगसँगै नाचिरहेको थियौँ हामी पनि पछाडि होइन, एकदम साँच्ची हो एकदमै। र अञ्जलीजीको त डान्सको कुरै नगरौँ होइन, तर त्यसमा पनि सुन्तलीजीले एकदम खतरा बिट गर्नुभएको छ है।
हजुर, कोसिस कोसिस।
कतिको गाह्रो भयो उहाँहरूलाई धुर्मुजी सुन्तलीजीलाई सँगै नचाउनलाई कतिको गाह्रो भयो शङ्करजी?
त्यस्तो गाह्रो त अब कुञ्जनाजी त पहिल्यैदेखि नाचिराख्ने, अब एज अ डान्सर
नभन्नु न फेरि पब्लिकले बढी आएको होला।
होइन होइन, पर्दामा पनि देखिन्छ राम्रो नाचेको। धुर्मुसजी चाहिँ अब त्यति धेरै डान्स नगर्ने हुनाले उहाँको क्यारेक्टर अनुसार त्यतिको सुट अलिअलि जोस नाच्ने प्रयास गर्नुभएको छ। दयाहाङजी पनि त्यस्तो भयङ्कर नाच्ने नभए पनि उहाँलाई सुट हुने खालको स्टेपहरू। विल्सनजीको चाहिँ एज अ डान्सरकै पर्फर्मेन्स दिने खालको डान्स छ उहाँको चाहिँ।
म हजुरलाई सोध्छु होइन, अञ्जलीजी त अब डान्सरै भइहाल्नुभयो, एकदम खतरा डान्स गर्नुहुन्छ होइन, त्यो बाहेकको चाहिँ कलाकार मध्येमा अलिक छिटै टिप्ने चाहिँ को हुनुहुँदो रहेछ डान्स स्टेप सिकाउँदा?
कुञ्जनाजी
अगाडि भएकोले तारिफ होइन।
विल्सन विक्रम पनि हो, विल्सनजी पनि हो।
दयाजीलाई चाहिँ कतिको गाह्रो पर्यो नचाउनलाई?
उहाँलाई अझै अलिकति टाइम लाग्छ, तर जो सिम्पल सिम्पल स्टेपहरू चाहिँ टिप्नुहुन्छ
तर दया दादाले धेरै इम्प्रुभ गरे डान्समा,
धेरै। पहिला सुर्के थलीमा मैले नचाउँदा चाहिँ भन्दा अहिले नचाउँदाखेरि चाहिँ धेरै फरक पाएँ।
नै थिएन कि पहिला।
त्यहाँदेखि अहिले चाहिँ भयङ्कर अब नाच्दा नाच्दा बानी परे पनि होला।
र हाम्रो सीतारामजी कतिको गाह्रो भयो उहाँलाई नचाउन?
उहाँलाई रङ्गशालै ठिक छ,
होइन, जस इन्ट्रेस्टै दिने फेरि सिक्नको लागि हामीले केही एकछिन प्र्याक्टिस पनि प्र्याक्टिस गऱ्यो भने चाहिँ सक्नुहुन्छ।
टाइम चाहिन्छ उहाँलाई, कि टाइम चाहिँ चाहिन्छ।
तर शङ्करजीले भन्दा कुञ्जनाजीले छिटो नचाउनुहुन्थ्यो होला है सीतारामजीलाई।
म त जिन्दगीभर नचाउने त हो नि।
नचाहिरहनु भएको छ उहाँले त,
यता कुञ्जनाजीकै बेस्ट फ्रेन्ड कलाकार पलप्रसादजी पनि हुन्छ, म यहाँलाई सोध्छु होइन, कस्तो लाग्यो बेस्ट फ्रेन्ड स्क्रिनमा नाच्दा?
मलाई त एकदम खुसीले एकछिन आँसु नै आयो, एकदम राम्रो लाग्यो। अनि सीतारामले पनि त्यति नाचेको देखेर म छक्क परेँ कि नाच्न भनेपछि उसलाई यति आउँदैन यति आउँदैन, प्रोग्रामहरूमा हामी त्यतिकै हलिरहेको हुन्छौँ, सीताराम पटक्कै नाच, तर यसमा एकदम राम्रो नाच्यो त मलाई एकदम खुसी लाग्यो। त्यो भाइ शङ्कर भाइले नचायो त्यतिको, कस्ता कस्तालाई नचायो, हनुमानेलाई, दयाहाङलाई, सीतारामलाई।
त्यतिको नचाहे भाइले भन्नु न।
अब कुञ्जना त नचाउन नचाइहाल्छ, उसले त अलिअलि नाचिहाल्छ होइन, राम्रो लाग्यो मलाई।
हजुर चाहिँ कतिको नाच्ने गर्नुभएको छ?
दिदी त दिदी अब पहिला डान्सर नै हो।
म त त्यति नाच्दिनँ अहिले।
अब दिदीले चाहिँ दिदी अब दाजुभाइ भन्ने फिल्ममा होइन दिदीले लिड गरेको, त्यतिखेरदेखि लिड गर्नुभएको छ नि।
शङ्करजीलाई थाहा छ। यसै क्रममा
जहिले जहिले यस्तै हो दाइ।
कुन जनालाई फसाएको?
आजबाट छोडिदियो, अघिबाट छोडिदिएको दाइ,
ए फसाएको दाइले बुझे।
दाइको बानी नै त्यही हो।
आजबाट अहिलेबाट छोडिदिएको, भर्खरबाट।
हजुर के भन्दै हुन्थ्यो उहाँको डान्सकै बारेमा के भन्नु?
दिदी अब पहिल्यैदेखि फिल्महरूमा लिड गर्नु, त्यो बेलामा दाजुभाइ भन्ने फिल्ममा लिड गर्नु, कस्तो सम्झौता हो त, थुप्रै फिल्ममा गर्नुभएको छ नि दिदीले।
कस्तो सम्झौता, अवतार।
पछि बिचमा चाहिँ अब यो सिरियलहरूतिर गएपछि चाहिँ डान्सलाई अलिकति छोडिदिनु भएको थियो, तर बेला बेलामा दोहोरीमा नचाहिमा तिजको गीतहरूमा
तैपनि बेला बेलामा त्यो मैले दोहोरीमा नचाइरहेको छु नि।
र आज
बिर्सिएँ बिर्सिएँ जस्तो लाग्छ। वर्षमा तिजमा यसो तानेर दिदी भन्छ, यसो नाच्छु अनि सम्झिन्छु।
मलाई चाहिँ डर लागिरहेको थियो, किनभने अब मैले सुर्के थैली गरेपछि बिचमा म बाहिर धेरै थिएँ, चलचित्रहरू त्यति गरेको थिइनँ, कमब्याक जस्तै भयो हो।
कमब्याक जस्तै भयो।
तर एकदम धमाकेदार comeback।
Thank you, thank you so much. मैले यहाँहरूलाई धेरै धेरै धन्यवाद, कुञ्जनाजीहरूले जो मलाई सम्झिनु भयो यो गानाको लागि। म अमेरिका थिएँ त्यतिखेर पनि ल दाइ गाना गर्न आउनुहोस् भनेर सम्झिनु भयो।
उहाँ त एकदमै दौडेरै आएको हो साँच्चै, अनेस्टली भन्दाखेरि।
हो साँच्चै हो।
फ्यामिलीसँग हुनुहुन्थ्यो नि त युएसमा, तर आउनुभयो कि एकदमै खुसी लाग्यो।
शङ्करजीले होइन यति बेला भएको बेला चाहिँ हामी यो मौका गुमाउन चाहँदैनौँ, हामीलाई होइन यही फिल्मकै एउटा स्टेप सिकाउनु पर्ने हुन्छ तिनैजनालाई।
ल
हामी नाच्न रेडी छौँ।
रेडी? आँखैको ठेकीमा त्यो रूपैको मदानी
त्यो
रुपैको मदानी घुम्न थाल्यो लौ,
घुम्न थाल्यो लौ है फन्फनी।
मैले त्यो चाहिँ गर्न पाएको थिइनँ,
अञ्जलीलाई हेर्दा मान्छेले हामीलाई हेर्दा कस्तो हुन्छ होला यो गीतमा।
कसले छिटो कपी गर्नुभयो यो दुईजनामा?
दुवैजनाले
आफै नाच्नुमा व्यस्त हुनुहुन्थ्यो।
अनि दुवैजनाले टिप्नुहुन्छ।
शङ्करजीको डान्सको बारेमा के भन्नुहुन्छ सुन्तलीजी? कतिको हेर्नुहुन्थ्यो उहाँलाई हुन्छ नि पहिलाको उहाँको डान्सहरू?
उहाँको चेली नै हो, चेली नै हो। अनि एकदमै मलाई राम्रो लागेर त म सिक्न गएँ होइन। एकदम राम्रो राम्रो डान्स कोरियोग्राफरको रूपमा लिन्छु म। नेपालमा चाहिँ दुई चारजना गर्ने मान्नेमा पर्ने नै हो, फिल्म इन्डस्ट्रीले सम्झिने कोरियोग्राफर हो।
Thank you.
हजुर,
र पल्पसाजी कुञ्जनाजी सँगै हुँदा होइन पक्कै पनि मेरी बासेको कुरा त आइ नै हाल्छ। मेरी बासेकै आमा छोरी हुनुहुन्छ होइन, यो आमा छोरीको डिफ्रेन्स कति छ? कति वर्षको डिफ्रेन्स हो यहाँहरूको?
एज उहाँ पनि एकदम यङ, म पनि एकदमै यङ।
भन्न मिल्दैन होला।
म भर्खरको छु, ऊ अलि ठुलो छ तैपनि म आमा बन्दिया हो।
बन्दिया क्या दिदी,
हाइटले कि हाइटले
हाइट अलि ठुलो हो, अलि मोटो थिएँ, त्यही भएर बन्दिया हो क्या, होइन उयो ऐ जेठी हो।
अब मैले दिदी भनेको सकेको नि।
के हो
यस्तै हो, दिदी भाइ बहिनी अब यही हो। अब हाइट पनि एज पनि सबै
यो यस्तो छ त हाइटले।
त्यति बेला हुन्छ नि आमा छोरी बनिरहँदा होइन, जस्तै अब मेरी बासैमा त्यति बेला अभिनय गर्दा होइन यहाँहरूलाई कस्तो हुन्थ्यो? साथी साथी यस्तै झगडा गर्नुहुन्थ्यो, यसो हुन्छ नि साथी साथी बिचमा कस्तो नोकझोक हुन्छ, त्यस्तो हुन्थ्यो कि आमा छोरी जस्तै रिलेसन नै हुन्थ्यो?
आमा छोरीको पनि झगडा पर्छ नि, जस्तो माइतीमा बिहा गर्नुभन्दा पहिला केही रिसाइन्छ मम्मीसँग, यो दिनु ऊ दिनु भनिन्छ, घुर्क्याइन्छ, त्यस्तै नै हुन्थ्यो। त्यो हिसाबले हुन्थ्यो। साथी साथी पनि हुन्थ्यो। क्यारेक्टरमा आउँदा आमा छोरीको रूपमा, क्यारेक्टर बाहिर आएपछि फेरि साथी साथी जस्तो भएर झगडा नि हुन्थ्यो, माया पनि हुन्थ्यो, सबै हुन्थ्यो। जस हामी सबै गर्छौँ, जे गर्छौँ तर अगाडि नै गर्छौँ क्या। अब केही चिज चित्त बुझेन अगाडि नै भन्यो होइन, अनि यो चाहियो पनि अगाडि नै भन्यो, त्यो चाहिँ हामी फ्रन्टली एक्सप्रेस गर्छौँ।
र त्यो मेरी बासेको कुनै क्षणहरू सम्झिनुहुन्छ सुन्तलीजीसँग एकदम रमाइलो भएको त्यति बेला?
एभ्रिडे हुन्थ्यो होला नि होइन?
एभ्रिडे हुन्थ्यो हाम्रो त रमाइलो। हामी दुईजनाको जति रमाइलो त मेरो बासामा कसैको हुँदैन थियो। अहिले सुटिङमा म एकदम मिस गर्छु उसलाई र सीतारामलाई होइन। हामी दुईजनालाई सबैभन्दा रमाइलो सिन चाहिँ हामी दुईजनालाई सीतारामले गाली गर्ने।
लखेट्नु पर्थ्यो, हामी हाँसेको आवाज त्यहाँ पुग्यो भनेर हामीलाई लखेट्नुहुन्थ्यो उहाँले, भनेपछि अब कति रमाइलो हुन्थ्यो।
दुईजना भएपछि एकदम हाँस्नुहुन्थ्यो है।
यही दुईजनालाई पठाइहाल त कता पठाउने भनेर गाली गर्थ्यो। त्यो एकदमै त्यो चिज अहिले पनि याद आउँछ कि, त्यो गाली पनि एकदम मिठो याद छ क्या अहिले मलाई चाहिँ।
त्यति बेला के हुन्थ्यो सुटिङमा, मेरी बासेकै सुटिङको क्रममा चाहिँ होइन कुञ्जनाजीको के हुन्थ्यो सुटिङ गर्ने बेलामा या त सुटिङ अगाडि या त सुटिङ पछाडिको एक्टिभिटिजहरू कतिको हेर्नुहुन्थ्यो यहाँले, उहाँले के गर्नुहुन्थ्यो त्यो बेलामा? एकदम
होइन के गर्नुहुन्थ्यो भन्दा नि सिन भनेको हामी दुईजना भित्र बसेर खुसखुस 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 गफ गरिरहेको हुन्थ्यो। हामी दुईजना गफै गरेर बेसी अरूलाई डिस्टर्ब गर्ने भन्दा पनि
बिच नबस्ने, उहाँले गुन्द्रुक बनाउनुहुन्थ्यो, गुन्द्रुकको अचार त्यस्तो खाने होइन। अनि यसो गयो भने सुकुल गुन्द्रुकमा यसो एकछिन ढल्किने अनि हाँस्ने, के के कुरा गरेर उस्तै पर एकछिन फुर्सद भयो भने दुईजना निक्लौँ, अब हाम्रो छिटो टेक लिइदिनु भने टर्चर दिने सीतारामजीलाई, उहाँले छिटो सघाउनुहुन्थ्यो। अनि हामी मुभी हेर्न जाने त्यस्तो हुन्थ्यो। कहिलेकाहीँ शङ्कर दाईलाई पनि भेट्न आउँथ्यौँ, हामी नाच्न आउँथ्यौँ, त्यस्तो पनि हुन्थ्यो। मेरो बासेको बेलामा त्यस्तो पनि हुन्थ्यो।
मेरी ब्याचको 2-3 एपिसोड त मैले डाइरेक्सन पनि गरेको थिएँ, त्यो डान्सको पार्ट क्या।
गरे हो।
हो त,
कतिको इन्जोय गर्नुहुन्थ्यो आमा छोरीको त्यो अभिनय हेरेर हुन्छ नि?
होइन उहाँहरूको हो त्यो त हो नि।
इन्जोय पनि गर्ने, हामी दुईजनाले वाक्क लाएर कहिले भागौँ जस्तो पनि गर्ने थियो।
होइन हामी चाहिँ फेरि एकदम जोक, हामी तिनजना जोक्स सोक्स गर्ने एकदम रमाइलो, उहाँहरू दुईजना त्यस्तै रमाइलो हुनुहुन्छ एकदम।
त्यो सिरियलमा भन्दा बाहिर नि बर्थडेतिर रमाइलोमा हिँड्दाखेरि अब कुरो नगरौँ होला।
बाहिर कुरा गरिसाध्य छैन।
साध्य छैन।
मेरी बासेको पनि मेमोरिज रहेछ, यता फन पनि कोरियोग्राफ गर्दा पनि हजुरको मेमोरिजहरू होला होइन, के डिफ्रेन्स पाउनुभयो त्यो बेला र अहिले कुञ्जनाजीमा के डिफ्रेन्स पाउनुभयो, धुर्मुसजीमा?
अब त्यो बेलामा भन्दा अहिले त अब उहाँहरू धेरै परिपक्व भइसक्नुभयो होइन। अब त्यत्रो घर बनाउनेदेखि लिएर रङ्गशालादेखि बनाउने,
सिरियस हुनुभयो धेरै होइन?
फिल्म बनाउनेदेखि लिएर जिम्मेवारी पनि छ। अब अहिलेको सुटिङमा चाहिँ त्यति धेरै फन गर्न पाइएन है, पानी सानी पऱ्यो, डिस्टर्ब भयो अलिकति। अब
यो ठुलो मुभीको अलिकति त्यस्तै बजेटको मुभी, अनि त्यो चाहिँ गाह्रो हुन्छ नि त, डर पनि हुन्छ, कामै मात्र गरौँ भन्ने भयो।
डर पनि हुँदैछ क्या, काममै
अब त्यो बेलामा त हाँसी मजाक हुन्थ्यो, यहाँ चाहिँ बढी हामी कामै भयो कि नाइट सुटिङ अनि काममै बढी।
सिरियस भयो। त्यही भएर रिजल्ट पनि राम्रै निस्के जस्तो लाग्छ मलाई।
पब्लिकले के भन्नुहुन्छ, हामीले कोसिस चाहिँ हामीले गरेको।
पब्लिकले के हामीले कोसिस गर्ने राम्रो गर्ने कोसिस चाहिँ गरेका छौँ।
आज यो भिडियो मार्फत चाहिँ हजुरहरूले एउटा टिकटक बनाउनु पऱ्यो यही फनी फनी गीतमा, र त्यो पब्लिकले नै फलो गर्दै टिकटकमा एकदमै भाइरल होस्। हो
एलिसलाई नि बोलाउँ न, एलिसलाई।
अर्को कटिङ एलिस खै, एलिस
एलिस
ओके, एलिस राईजी पनि आइसक्नु भएको छ होइन, एकदम फेमस प्राङ्स्टर हुनुहुन्छ र यहाँलाई पनि धेरै धेरै स्वागत छ।
Thank you.
स्वागत छ।
यस्तो सही
सन्चै हुनुहुन्छ?
त्यति बोल्न आउँदैन मलाई।
अब बोल्दिनँ म, अब नबोल्ने।
पहिले साइडलाई
भिडियो बनाउने भनेर बोलाउनु भयो उहाँलाई पनि होइन, स्टार्ट गरौँ न त हामी।
पहिला
हाम्रो गीत हो त्यो।
हाम्रैमा पिरतीमा
पिरतीमा पल्केर है, पहिला एलिस र दुईजना गर्नु, अनि म आउँछु है टक्क मनको लाइटर सल्केर भन्दा म लाइटर टक्क बालिदिन्छु है।
गीत सुनाउ, हिरो पछाडि आउने नि त।
ए के भयो?
सकियो।
Thank you so much यहाँहरूलाई। र आजको इभेन्टमा अञ्जलीजीलाई कतिको मिस गरिराख्नु भएको छ यहाँहरूले, लास्टमा सोध्न चाहेँ।
गरिरहेको छु तर ऊ सुटिङमा भएको हुनाले आएन।
उसलाई त हामी सबैले मिस गरिरहेछौँ, एकदमै एकदम धेरै मिस गरिरहेछौँ म।
हस्, thank you so much यहाँहरूलाई, यो गीत एकदम सुपर डुपर हिट होस्। हस्, thank you.
Thank you, thank you, thank you, नमस्ते, thank you.